रवि लामिछानेलाई आज नखुमा यहाँ राखेकै कति 4-5 महिना भयो। भैरवामा त्यत्रो त्यो विषम परिस्थितिमा उहाँलाई त्यो गर्मीमा हैन राखिएको हामीले बारम्बार गएर भेटेको थाहा छ। आधार के थियो? संसदले बनाएको छानबिन प्रतिवेदन, संसदीय छानबिन रिपोर्टको आधारमा संसदले पेश गरेको त्यस्तो प्रकृतिको छानबिन रिपोर्ट तयार भएको 2-3 घण्टामै क्याबिनेटमा लगेर कारबाही गराएको अघिल्लो ओली सरकारको नियत, उसको मकसदबारे त अहिले आम जनताले छर्लङ्ग थाहा भइसकेको छ। 40 लाख हस्ताक्षरको एउटा प्रतिबिम्ब त्यहाँ पनि छ हैन, एउटा डाटा पोइन्ट त त्यो पनि हो नि। त्यो प्रतिवेदनको पाना नम्बर 449 फेरि पढिदिन यो सरकारलाई आग्रह गरेका छौँ हामीले, अरू केही होइन। उसले गर्न नसकेका कुराहरू गर्न नसके होइन, जाहेरी पनि एउटै गृहमन्त्रीको कार्यकालमा धमाधम लाइन लगाएर कसरी गरियो भन्ने कुराहरू छँदैछ।
जाहेरी पनि त परेको त्यो एउटा कुरा भयो, जाहेरीको पनि।
त्यसैले यो अपेक्षा के हो भने यो त्यो सहकारी छानबिन प्रतिवेदनलाई क्याबिनेटले पुनः रिभ्यू गरोस्।
अब अपेक्षा के हो भन्ने कुरा
रवि लामिछाने
हाम्रो जेनजी आन्दोलनको चाहिँ खेरै गयो है, खेरै गयो जस्तो लाग्दैन तपाईँलाई? खेरै गयो नि, किनभने राम्रो सरकार आउन सकेन के जेनजी पछि। जेनजीले जसले चाहिँ लिड गर्न सक्थ्यो त्यो मान्छेलाई जसरी दबायो नि त्यसको पाप त लाग्नु नै थियो नि त, त्यही भएर पनि हो होइन। जो मान्छे त्यत्रो दलसम्म लडेको भन्ने यो संसार जनतालाई थाहा हुँदाखेरि भेडाहरू कराउनाले आज त्यो हत्याराहरू देश लुट्नेहरू खुल्लेआम हिँडिरहेछन्। अहिले त्यही पैसाहरू ल्याएर देश लुटेको पैसा ल्याएर अहिले चाहिँ तिमीहरूलाई मासु भात खुवाइरहेछ। अझै पनि तिमीहरूको दिमाग आएन है, को मान्छे देशको लागि राम्रो भन्ने कुरा थाहा भएन है। यदि त्यतिखेर जसरी अहिले चाहिँ बङ्गलादेशले त्यो पूर्व प्रधानमन्त्रीलाई जसरी आज आजीवन कारागार होइन अझ फाँसीकै सजाय दियो नि होइन, त्यतिखेर रवि दाई हुन्थ्यो भने नि यस्तै कानुन आउँथ्यो के, यिनीहरूले सजाय पाइसक्थ्यो। तिमीहरू दिनदिनै माइती घर धाउँदा धाउँदा हैरान भएर अहिले छोडिदियो होइन। अहिले जेनजीको नाम निशाना हराएर अहिले पुरानो आइसक्यो होइन, we love you भन्दै हो। यही हेर्न बाँकी थियो। एक दिन भनेको थियौँ नि हामीले तिमीहरूलाई पछुतो हुन्छ पछुतो हुन्छ भनेर होइन, पछुतो भयो नि होइन। तिमीहरूको गु खाने बुद्धिले गर्दा आज तिनीहरू फेरि खुल्लम खुल्ला हिँडिरहेछ। तिनीहरू पछि आयो भने तिनीहरूले सजाय पाउने होइन, तिमीहरूले चाहिँ सजाय पाउँछौ। हेर्दै जाऊ न, रवि दाईलाई त्यति गरेर फसाएको तिमीहरूले बिर्स्यौ होला के? तिमीहरू त बिर्सिन्छौ नि त, किनभने तिमीहरू त अब भर्खरै भएका छौ, त्यति थाहा छैन नि त राजनीतिप्रति सोच साध्यो भने कस्तो हुन्छ भन्ने कुरा थाहा नै छैन नि त तिमीहरूलाई। जब आफूलाई पर्छ अनि तब बल्ल थाहा हुन्छ के, बुझ्यौ न हौ। हामीले चाहिँ जनताले चाहिँ के भयो भने हामीलाई चाहिँ कस्तो भयो भने हामी सर्वसाधारण जनता हौ, हामीलाई कुनै पार्टीबाट आश छैन, हामीलाई देश बनोस् भन्ने मात्रै छ। त्यही भएर देशको लागि र राम्रो मान्छेको लागि मात्रै बोलिरहेको हुन्छ। तिमीहरूले के गर्यौ त्यतिखेर? गो ब्याक भन्यौ होइन, गो ब्याकको नतिजा देख्दैछौ तिमीहरूले। यदि राम्रो सरकार चलाउने मान्छे राम्रो त्यहाँ भइदिएको भए अहिलेसम्म 3 महिनासम्म तिमीहरूले लडेर सोधपुछ पनि गर्न सकेन। थुक्क तिमीहरू जस्तो सरकारमा बस्नुलाई त धिक्कारै छ, तिमीहरू सरकारमा बस्नु लायक नै छैन के। तिनीहरू नै अहिले खुल्लम खुल्ला मासु भात बाँडेर चाहिँ अहिले प्रचार प्रसारको लागि हिँडिरहेछ। यही दिन देख्नको लागि तिमीहरूलाई चाहिँ राजनेता बनाएको, तिमीहरूलाई प्रधानमन्त्री गृहमन्त्री बनाएको। अझ अहिले त अझ गृहमन्त्रीले त के भन्छ नि, पुरानोसँग मिलेर जानुहोस् त, थुक्क तेरो बुद्धि। त्यसकै लागि पुरानोलाई फालेर फेरि पुरानोसँग मिलेर जाने, कहाँबाट आउँछ यस्तो यस्तो बुद्धि तपाईँहरूसँग? अनि जेनजी भाइ बहिनीहरू, त्यही भएर बेलैमा बुद्धि पुऱ्याउनु पर्छ भनेर बाबुआमाले कति सिकाएका हुन्छन्, सिक्दैनौ तिमीहरू। हामी जस्तो ठुलो मान्छे कोही छैन भन्छौ, अरूले दिएको अर्थ उपदेश सिक्दै सिक्दैनौ तिमीहरू। तिमीहरूलाई त आफ्नै आफू मात्रै ठुलो, आफू मात्रै जान्ने, आफू मात्रै गर्ने भन्ने ठान्छौ तिमीहरू। भयो त अब बन्यो त देश।
चाहिँ
आउनेको ओहिरोको बारेमा बिस्तारै थाहा हुँदै जान्छ। जानुभएका एक दुईजना पात्रहरूको बारेमा हाम्रो पार्टीको स्पष्ट लाइन के छ भने उहाँहरूले पार्टीमा रहँदा पुर्याउनु भएको योगदानको लागि धन्यवाद, दुई हात जोडेर धन्यवाद, उहाँहरूको आगामी राजनीतिक यात्राको लागि शुभकामना।
अब डाक्टर साहब यो
त्यो बाहेक हाम्रो पार्टीको अरू धारणा छैन।
बालेन र कुलमानको विषयमा कुरा गर्ने हो भने कुलमानले पार्टी चाहिँ खोल्नुभयो, मोर्चाबन्दीको कुरा के हो त्यो होला। अब बालेनसँगको चाहिँ नि वार्ता संवादको विषय चाहिँ कहाँ पुग्यो, के हुँदैछ, के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो सकारात्मक इन्गेजमेन्ट छ र तर बालेनजी त अहिले काठमाडौँका मेयर होइन, उहाँको आफ्नै राजनीतिक शक्ति बनिसकेका छैन। त्यस मानेमा यो निर्वाचन आयोगका विभिन्न तालिकाहरू हुन्छन् नि, मङ्सिर 5 भित्र यसो गर, पुस 13 भित्र यसो गर, माघ 6 भित्र यसो गर भन्ने त्यो निर्वाचन आयोगको तालिकाबाट उहाँ बाँधिने कुरा रहेन। त्यसैले उहाँसँग अलि अलि सहज वातावरणमा सौहार्द किसिम ढङ्गले, कुनै चाप र दबाव रहित ढङ्गले चाहिँ हाम्रो एउटा सकारात्मक इन्गेजमेन्ट छ
अहिले सुन्नमा आएको होइन, हाम्रो यो अस्ति सुमना श्रेष्ठजी चाहिँ अब रासपामा नि अट्नु भएन होइन, त्यसपछि गएर जेन्जीमा नि अट्नु भएन, त्यसपछि गएर कुलमानको नि अट्नु भएन, अहिले फेरि पुरानो काङ्ग्रेससँग मिसिने हो रे भन्ने कुरा चाहिँ सुनेको थिएँ। अब सत्य हो कि होइन थाहा छैन होइन। अनि त्यो भएपछि चाहिँ मलाई चाहिँ कस्तो हाँसो पनि लाग्यो है। हामीले के अस्ति के सुमना श्रेष्ठ जाँदाखेरि ए राम्रो मान्छेलाई हराहा सुमना श्रेष्ठलाई राम्रो राम्रो मान्छेलाई निकाले हौँ। अनि हामीले तोसीमाजीको स्ट्याटस पनि हेरेको हुन्छौँ कि होइन। तोसीमाजीलाई पनि धेरै धेरै बधाई छ, हजुर पनि लाइनमै हुनुहुन्छ, एक न एक दिन यो बाहिर निस्केला होइन, विस्फोट होला होइन। अब अहिले कमेन्टमा भयो, अहिले अब स्ट्याटसमै सीमित भए पनि एकचोटि न एकचोटि विस्फोटन हुन्छ। कोही चाहिँ अब लुकेर गर्छन्, कोही चाहिँ खुलेरै गर्छन्। अब तपाईँ अलिक खुलेरै आउनुभएको छ, पछि गएर तपाईँले भन्ने बाटो पनि हुन्छ म खुलेर आएको थिएँ भनेर होइन। ठिकै छ, केही फरक छैन। अनि मैले के नयाँ पार्टीमा जाने कुरालाई त बरु अलिकति हो कि होइन, होला सायद नयाँ नयाँ चिजहरू मिल्नुपर्छ भन्ने होइन। पुरानै पार्टीमा जानु भनेको त लज्जास्पद, यो झाँक्रीभन्दा पनि बढी लज्जास्पद हुन्छ कि यार। अलिकति आफ्नो इज्जतको नि ख्याल गरौँ न है। हुन त अब तपाईँ जता गए पनि जनताले भोट दिँदैनन्, त्यस्तो धेरै टेन्सन लिनुपर्ने त छैन। त्यही पनि के मलाई यस्तो मान्छेले त्यतिसम्म पनि नगिरोस् होइन, जतिसम्म जनताले सोच्छ त्योभन्दा बढी चाहिँ नगिरे हुन्थ्यो भन्ने सोच चाहिँ हो नि त होइन। अब एउटा महिला हुनुहुन्छ, त्यसमा केही गर्छु भने धेरै नै पढ्नुभएको थियो, सायद धेरै पढेर नै तपाईँको बुद्धि भ्रष्ट भयो कि होइन। हरेक कुरामा सहनशीलता भन्ने हुनुपर्छ कि लाइफमा यति धेरै उडाप चढाव आउँछ होइन, झन् यो 20 वर्षमा त लाइफलाई यस्तो धेरैसँग निहाल्न पाइयो कि होइन। यस्ता जाबा कुराहरू भनेको सामान्य हो जस्तो लाग्छ कि। अनि रवि दाईको केस हेर्दा पनि दुःख भनेको त यस्तो पो हुँदो रहेछ त भन्ने खालको, यतिसम्म पनि दुःख पाउँदो रहेछ र मान्छेले सङ्घर्ष गर्दो रहेछ भन्ने कुराको पनि ज्ञान हुनुपर्छ क्या मान्छेमा होइन। तपाईँहरूलाई त केही फरक नै छैन। अनि अब जनताको पालो के, हामीले कस्तो खालको पार्टी कस्तो खालको नेता खोजेको थियौँ। जुन पार्टीमा भ्रष्टाचार गर्ने बित्तिकै त्यसलाई कानुनी दायरामा ल्याएर त्यसलाई बर्खास्त गरोस्, त्यो रवि दाईको पार्टीले ढाकाला गरेर सकाइसक्नुभयो, आफ्नो प्रमाणित गरिसक्नुभयो। जुन पार्टीमा चाहिँ दुईचोटि मात्रै कार्यकाल हुनेछ, 10 वर्ष मात्रै कार्यकाल हुन्छ, त्योभन्दा बढी गर्न पाइँदैन, त्यसपछि तिमीहरू आफ्नै पेसामा फर्किनु पर्नेछ, त्यो रवि दाईको पार्टीमा छ होइन। भ्रष्टाचार विरुद्ध जसले भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ, किनभने त्यो भनेको देशलाई हानि गर्ने कुरा हो भन्ने कुरा हो, त्यो रवि दाईको पार्टीमा छ। त्यसपछि गएर अहिलेसम्म 2046 सालदेखिको अहिलेसम्मको भ्रष्टाचारको सबै फाइल खोल्नुपर्छ र सबलाई कानुनी दायरामा ल्याएर बरु जेल थप्न परे थपौँला र देश बनाउन पर्यो भने हामीले आफूले दुःख गर्ने होइन क्या। अब विदेशमा गएको नेपाल फर्किने, नेपालमा आफ्नो रोजगार खोज्ने, नेपाललाई अलिकति समृद्ध बनाउने इच्छाले रहले घुम्न जानु पढ्न जानु छुट्टै कुरा छ, तर पनि आफ्नो देशमा ती सबले भ्रष्टाचार गरेको पैसा राष्ट्रियकरण गरेर देश बनाउनेतिर लाग्ने, त्यो पनि रासपाकै सिद्धान्त हो नि है। अब हामी जनताले त्यस्तो खालको सिद्धान्त र त्यस्तो खालको पार्टीलाई र त्यो नेताहरूलाई रोज्ने कि नरोज्ने, भोट त तपाईँले दिने हो नि त होइन। तपाईँले दिएको भोटले छोराछोरीलाई विदेश पुऱ्यायो भने अबको दिएको भोटले नाति नातिनालाई विदेश पुऱ्याउने कि नपुऱ्याउने, त्यो तपाईँहरूको इच्छाको कुरा हो कि। हामीले त तपाईँलाई सम्झाउने मात्रै हो कि, तर इच्छा र विवेक त तपाईँले प्रयोग गर्ने हो कि, बुझ्नुभयो नि। अमेरिकामा पनि यो के भन्छ अरे पुराना पार्टी र नयाँ पार्टीको खुब द्वन्द्व हुन्छ के, तर जहिले पनि नयाँ पार्टीले जितिरहेको हुन्छ कि, किनभने जनताले चाहिँ नयाँ चिज हेर्न चाहन्छ, पुरानोबाट नभएर त नयाँ चिज हेर्न चाहन्छ। अमेरिका जस्तो देशमा, यति विकसित भएको देशमा त मान्छेले नयाँ चिज हेर्न खोज्छ भने हाम्रो देशमा त विकासै भएन त, खालि पुरानोमै जाने तपाईँ। अबको त यो तिनवटा दललाई त तपाईँ लहट्नु भएको, अब यो तिनवटा दललाई जसले जिताएर त्यो ठाउँमा के मेरो काङ्ग्रेस जित्यो, मेरो एमाले जित्यो भने पनि विद्या कसम जनता हाँस्छन् होला नि कि, त्यस्तो खालको प्रविधि छ कि अहिले होइन। अबको सबैभन्दा राम्रो बाटो भनेको स्वतन्त्र मात्रै हो। फेरि मैले मेरो पार्टीको प्रशंसा गरेको होइन है, म त त्यो पार्टीको सदस्यता पनि होइन, एउटा जब समर्थक मात्रै हो, मन परेर सिद्धान्त र काम गरेको देखेर मन परेर मात्रै गरेको। अब फेरि तिमीहरूको रवि जेलमा छ, तेरो रविले के नै गर्छ, काण्डै काण्ड यो त्यताउता भनौला होइन, त्यसमा पनि तिमीहरू नै डिबेट गर, हामीलाई चासो परेन त्यो, हामीलाई त देशसँग चासो हो नि त होइन। न देशको पैसा रवि दाइले खाएको छ, न देशलाई रवि दाइले हानि गरेको छ, न कसैलाई मारेको छ, न कसैको राष्ट्रिय सम्पत्ति एक रुपियाँ खाएको छ। सहकारीमा दाइको नाम छैन, त्यो पुष्टि गरिसकेको छ, जो खाखा त्यो कहाँ लुकेर बसेर थाहा छैन, त्यो पनि काङ्ग्रेसकै मान्छे हो होइन। र एउटा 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 सङ्गठनबाट एकचोटि मात्रै पैसा निकाल्न पाइन्छ, के अरे माले माले भाले साले के के मिलेर खाएर अहिले एउटालाई ठग भनेर बस्यो, यो जनताले प्रश्न देखिरहेछ।